हामीले के बुझ्नु पर्यो भन्दाखेरि डिभर्सिटी भिजामा जुन हामीहरूको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लटरी परेको छ, लटरी परेपछि उहाँहरूको अब एक त मिनिमम थ्रेसहोल्ड क्वालिफिकेसन मिट गर्नु पर्यो, हाई स्कुल लेभल एजुकेसन या स्किल वर्कर 2 वर्षको जब एक्सपिरियन्स, अब त्यो सबै मिट गरिसकेपछि अब अमेरिकी सरकारले के हेर्छ भन्दाखेरि उहाँलाई ग्रिन कार्ड दिएर अमेरिकामा ल्याउँदाखेरि उहाँको अराइभलले उहाँ आफ्नै समर्थमा काम गरेर खान सक्नुहुन्छ कि हुँदैन र पब्लिक चार्जमा जाने हो कि सरकारी बेनिफिटतिर जाने हो कि भन्ने डरले यो कानुनको प्रावधान रहेको छ। अब यसको सिलसिलामा सबभन्दा चाहिँ के गर्नु हामीले उपयुक्त देखिन्छ भन्दाखेरि तपाईँको नम्बर 1 कि चाहिँ तपाईँको यहाँको अमेरिकन कम्पनीले तपाईँलाई जब दिन्छु भनेर जब लेटर दिनु पर्यो। अब त्यो गर्न सकिएन भने अमेरिकन ग्रिन कार्ड होल्डर या सिटिजन मानिसले अब व्यक्तिले उहाँले तपाईँको एफिडेभिट अफ सपोर्ट दिनु पर्यो कि उहाँ हजुर सामान्य लेटरले भएन, उहाँहरूले एफिडेभिट अफ सपोर्ट दिएर उहाँ पब्लिक चार्ज हुनुभयो हुन जाने सम्भावना देखिएमा उहाँहरूले जुन अमेरिकन सिटिजन या ग्रिन कार्ड होल्डर तपाईँको रिलेटिभ या साथीभाइहरू हुनुहुन्छ उहाँहरूले उहाँको पब्लिक चार्जलाई बेहोर्ने व्यवस्थाको एफिडेभिट अफ सपोर्ट भन्ने फर्म भरेर बुझाउनु पर्यो।
हजुर, सामान्य लेटरले भएन।
त्यो दुईटा कन्डिसन मिट गरेपछि उहाँहरूलाई ग्रिन कार्ड दिन्छ। अब त्यो नदिएमा अब ट्रम्प सरकारले चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ ग्रिन कार्ड लिएर बसिसकेको मान्छेहरू पनि ग्रिन कार्डमा आयो या ग्रिन कार्ड लिन खोजेको मान्छेहरू, किन तपाईँ ग्रिन कार्ड लिएर त्यो एफिडेभिट अफ सपोर्टमा आयो भने तपाईँको 5 वर्षसम्म पब्लिक चार्जमा जानु भएन।
हजुर हजुर,
पब्लिक चार्जमा गयो भने जसले एफिडेभिट अफ सपोर्ट दिएको छ उसलाई तपाईँको सरकारले सु गर्नु पाउँछ, मुद्दा हाल्न पाउने, खर्च असुल गर्नुभयो उताबाट।
उसले बेहोर्नु पर्यो खर्च। त्यो खर्च असुल गर्न पाउनु। हजुर हजुर
हस्पिटलमा बिमारी भयो या तपाईँको मेडिकेड अब तपाईँको पब्लिक बेनिफिट लियो, फुड स्ट्याम्प लियो, रेन्टल अलाउन्स लियो, त्यो किसिमको सुविधाहरू यहाँ सरकारले के गर्दैछ भने तपाईँको पछि गएर यहाँ बसेर तपाईँको कुनै भिजाहरूमा भिजा क्याटेगोरीहरूमा आउँदाखेरि पनि तपाईँको त्यति बेला त्यो भिजामा तपाईँको रहँदा रहँदै H1 visa या F1 visa त्यस्तो अरू भिजा क्याटेगोरीमा रहँदा रहँदै पब्लिक बेनिफिट युज गर्यो, सरकारी सुविधा युज गर्यो भने उहाँहरूलाई पनि ग्रिन कार्ड नदिने भन्ने ट्रम्प सरकारको हालसालमा कुरा चलिरहेछ।
हजुर हजुर, नयाँ।